ल साथीहरू, आज मेरो चाहिँ नर्थ इस्टको यात्रा, आसामतिर जाँदैछु म, सिलचर। यहाँबाट हिँड्न लागेको, अब मेरो घरबाट बिदा हुँदैछु। Okay, bye bye. यो मेरो गाडी, अब गाडी जाँदैछ यहाँबाट बुटोलसम्म जाने। ल bye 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 bye. अब फेरि 4-5 महिनापछि फेरि आउँछु। आजलाई चाहिँ यात्रा यहीँसम्मको। ल आज नयाँ चोक जाँदै गरेको अवस्था। हाम्रो इन ड्राइभर गुरुजी हुनुहुन्छ।
Continue on H01 for 2 kilometers.
कहीँ जाँदा पनि इन Driver use गर्न सक्नुहुन्छ हजुरहरूले। एकदम सजिलो, सस्तो, राम्रो, भरपर्दो है। अनलाइन गर्दा पनि राम्रो, अफलाइन पनि मिल्न सक्नुहुन्छ। म प्रायः जसो हिँड्दाखेरि लगभग इन ड्राइभरमै हिँड्छु। ल म अब फेरि करिब करिब 20 दिनको या बिदापछि आफ्नो कर्मभूमितिर जाँदैछु। यहाँबाट बाई बस बुटोल टु काँकडभिट्टा आज दिउँसो 4 बजेको बस छ। त्यसपछि भोलि बिहान लगभग 6, 7, 8 बजीतिर पुगिन्छ। अनि फेरि साँझको 4-5 बजेतिर उहाँबाट फेरि एनजेपी न्यू जलपाइगुडी टु सिलचरको ट्रेन छ। त्यसपछि म नयाँ गन्तव्यतिर जानेछु र हजुरहरूलाई फेरि पनि अपडेट गराउँछु। रातिको यात्रा कस्तो हुनेछ, भोलि बिहान कति बेला पुग्छु होइन, दाउन्नेको बाटो कस्तो छ, त्यो पनि म देखाउँदै जानेछु। बाँकी फेरि उसमै ब्लगमै भेटौँला। Okay, bye. ल साथीहरू, अब बुटोल बस पार्कमा पुगेँ म होइन। अब बस पार्कबाट यहाँबाट अगाडि जाने। अब यहाँबाट काँकडभिट्टाकोले जाने बस लगभग 4 बजे आइपुग्नु होला भन्ने सुनेको थिएँ। सायद 4 बजे त पक्का पनि बस लाग्दैन, किनकि भन्ने मात्रै हो। तर म चाहिँ बस पार्कमा आइपुगेँ है। यो बुटोल बस पार्क हो। म यो इनड्राइभरमा आएको हो। इनड्राइभर यस्तो राम्रो छ यहाँ। उहाँ इनड्राइभर। अब म जान्छु उसमा काउन्टरमा जान्छु। ल आज फाइनल्ली बल्ल टिकट पाइयो है। आज तपाईँलाई म एकछिनपछि बताउँछु है। यो यति अनलाइन बुकिङ गर्नाले मलाई यति मुस्किल पऱ्यो आज। मैले अनलाइन बुकिङ गरेको ओके जर्नीको मार्फत, ओके जर्नी भन्ने एउटा एपको थ्रु मैले अनलाइन बुकिङ गरेको। तर आज म सिट कन्फर्मको लागि नै अनलाइन बुकिङ गरेको, तर आजसम्म मलाई चाहिँ त्यो उसले ओके जर्नीले टिकट कन्फर्मको पनि बताएन र सिट पनि दिएन, अनि गाडीको नम्बर पनि दिएन होइन। आज मेरो यात्राको दिन नोभेम्बर 2। तपाईँलाई म दर्शकवृन्द हजुरलाई म यो पनि हालिदिन्छु कि ओके जर्नीमा मैले ए को 11 नम्बर सिट बुक गरेको थिएँ, तर मलाई आज यिनीहरूले यतिसम्म धोका दियो कि आज म यही डाउट लगाएर कन्फर्म गर्नको लागि म यहाँ आएको थिएँ म बस स्ट्यान्डमा, अनि काउन्टरमा सोद्धाखेरि अनलाइनको केही थाहा छैन भन्यो। अनि मैले आज उसले पेमेन्ट नगरेर फेरि दोबारा 2400 रुपियाँ पेमेन्ट गरेर मैले टिकट लिइरहेको छु। ल हेर्नुहोस् है, दोबारा 24 भने 24 दुना 4800 रुपियाँ मैले पेमेन्ट गरेको छु। अब यो ओके जर्नीवालालाई मैले केस गर्नेवाला छु, किन भन्दा मैले 2566को उसमा अनलाइन बुक गरेँ, त्यसको मलाई टिकट मिलेन। अनि फेरि मलाई अहिले यो बसमा मैले 2400 पेमेन्ट गरेर यो टिकट लिइरहेको छु होइन। यस्तो छ यहाँको विथिति। मैले फोनमा कुरा गर्दा भन्छ कि म पैसा हालिदिन्छु, म तपाईँको रिफन्ड गरिदिन्छु भन्छ, तर अहिले रिफन्ड भएको छैन। फाइनल्ली मैले 3 दिनदेखि दुःख पाएर, दुःख पाउँछ भनेर मैले पहिल्यै बुकिङ गरेको अनलाइन, झन् दुःख पाएँ मैले। त्यही भएर साथीहरू कहिले पनि नेपालमा अनलाइनको विश्वास नगर्नु होला। आज म यो भिडियो मार्फत भन्न गइरहेको छु। तर फाइनल्ली म आज जाँदैछु, किनकि म जानुपर्ने नै हुन्छ, त्यही भएर टिकट मिल्यो मलाई, जाँदैछु। बस आउँदैछ, एकछिनपछि आउँछ भनेको छ बस होइन, यही ठाउँमा आउँछ। यसपछि के हुन्छ म हजुरलाई फेरि पनि बताउँदै गर्छु है। Okay, bye. साथीहरू, वेटिङमा बुटोल बस पार्कमा पहिलोपटक काँकडभिट्टा जानको लागि प्रतीक्षा गरिरहेको छु। बुटोल टु काँकडभिट्टाको बस कुरिरहेको छु है।
अनलाइन बुकिङ भएन, अनलाइनले धोका दियो। त्यसपछि फेरि अफलाइनै काउन्टरमा आएर बुक गरेपछि बल्ल टिकट मिल्यो। मलाई ओके जोड्नी नामक एउटा अनलाइन बुकिङ एपले चाहिँ निकै धोका दिएको छ। यो ओके जोड्नी जो एप छ त्यसबाट कहिले पनि तपाईँले चाहिँ बुक नगर्नु होला, अनलाइन बुकिङ नगर्नु होला। कुनै पनि यात्रा गर्दा ध्यान दिनु होला। हुनसक्छ भने नजिक पर्छ भने नजिक पाइप पर्ने अथवा नजिक पर्ने तपाईँको काउन्टरमै गएर टिकट लिनु होला भन्न चाहन्छु है साथीहरू। यसो हेर्दाखेरि यात्रा चाहिँ एकदम कठिन होला जस्तो छ। भाइ यो स्टाफ भाइ प्लिज यार त्यो सेट गर्नु त। ल सामान हाल्ने ठाउँ यहाँ हो। आज फेरि धोका खाइयो। ल अनलाइन बुकिङले धोका खाइयो। फेरि यो सिटमा 13 नम्बर सिट त अब बिचो बिचमा होला भन्ने सोचेर बसेको त लास्ट सिट पो रहेछ। ल हेर्नुहोस्, हेर्नु त क्या नेपालमा ठगहरूको कमी छैन साथीहरू। यात्रा गर्दा एकदम विचार पुऱ्याएर गर्नु होला, ठगको कमी छैन है। म आज दुईपटक ठगिएँ, एकपल्ट अनलाइन ठगिएँ र अहिले अफलाइन टिकट काट्दा पनि म लास्टमा परेँ। 13 नम्बर सिट त बिचो बिचमा हुन्छ भन्ने सोचियो, तर उनीहरूले भनेन कि लास्ट सिट भनेर, तर काउन्टरवालाले भनेको थियो कि लास्टमा मात्रै छ भनेर, तर स्टाफले के भन्यो भने 13 नम्बर सिट छ भन्यो। अब हामी त अनमोल यसरी धोका दियो। ल हेर्नुहोस् आज पनि ल फेरि धोका खाइयो। नेपालमा ठगहरू कमी छैन, सोझा साझा जनतालाई ठग्ने, विदेशबाट आएको मान्छेलाई ठग्ने मात्रै काम छ। आहा यो स्टाफ।
गाइस, आज करिब करिब 30 घन्टाको यात्रापछि थकित भएर काँकडभिट्टा पुग्यो है। अब काँकडभिट्टा पुगेपछि रातिको 10 बजे थियो। 2 नोभेम्बरको 4 बजेर 30 मिनट यानि कि 1630 बजे म बुटोल बस पार्क गएर चढेको। 3 नोभेम्बरको राति 10 बजे बल्ल काँकडभिट्टा आइपुगेँ। यति लामो सफर, यति दुःख, यति मुस्किलले आयो कि सायद जिन्दगीको सबभन्दा ठुलो यात्रा, अविस्मरणीय यात्रा, दुःखी यात्रा। किनकि दाउन्नेको उसमा उकालोमा 12 घन्टा जाममा परेर बल्ल म पुगेँ र अहिले खाना खान आइपुगेको छु है। अब खाना खान्छ है। खाना आइपुगेको छ। फेरि खाना खाए फेरि मगाउँला खाना, ठिक छ? खाए फेरि मगाउने है। ओके सुरु। स्यालड दिने क्या? स्यालड आउँछ, बटर रोटी अरू चिकन ग्रेभी। भाइ स्यालड, भाइ स्यालड, स्यालड, स्यालड। ल फाइनल्ली म बसेँ सिटमा, बाट पाएँ है, सिट पाएँ। सबै नआत्तिनु, 1000 रुपियाँमा सिट मिलेको छ, केही छैन, आनन्द छ। म भोलि बिहान आनन्दले जान्छु है। ल गुड, स्याबास। सिट यो छ मेरो 33 सिट है। अन्जु, आकृति, आशिष सबैले चाहिँ उ गरेको थिएँ। अब मैले सिट पाएँ। ल ओके बाई।
वो यहाँ नहीं है, वो अरुणाचल प्रदेश को जोड़ता है। इधर नहीं है, वो बाई रोड है, रोड है वो। नया पुल इधर भी बन रहा है। ये रोड वाला बन रहा है क्या?
पता नहीं, शायद रोड वाला हो।
रोडे
हेलो साथीहरू, नमस्कार। लामो कठिन यात्रापछि म आखिर गुवाहाटी आइपुगेँ है। अहिले गुवाहाटीको रेलवे स्टेसनबाट बाहिर सिलचर जानको लागि यो एउटा सुमो टाइपको 7 सिटर गाडी लिएर जाँदै। हेलो साथीहरू, ल नमस्कार। फाइनली 22 घन्टाको लामो सफर, नेपालको दुःखदायी सफरपछि अहिले चाहिँ एनजिपीबाट गुवाहाटीसम्म राम्रै मिल्यो, ट्रेन मिल्यो। ट्रेनमा पनि राति एउटा ऊ मिल्यो, के अरे सिट पनि मिल्यो एसी थ्रीमा। त्यो एसी थ्रीको सिट लिएपछि लगभग सुतेरै आएर अहिले म एकदम फ्रेस छु, तर नुहाउनु पाएको छैन, बाँकी फ्रेस छु। र अहिले म यस गाडीमा जाँदैछु। यो गाडीको नम्बर पनि छैन, नम्बर सायद नयाँ गाडी रहेछ, नम्बर छैन। म यसमा सिलचरसम्म जाँदैछु, गुवाहाटीदेखि सिलचरसम्म जाँदैछु है। त्यसपछिको कुराकानी गर्दै गरौँला। Okay bye.
ल अब हामी लगभग बाई सिलङ भाया सिलङ हुँदै हामी सिलचरको लागि निक्लँदैछौँ। करिब करिब 7-8 घन्टा लाग्छ भन्ने कुराकानी भइरहेछ। म फर्स्ट टाइम जाँदैछु है सिलचर, फर्स्ट टाइम। मेरो नोकरीको लगभग लगभग अन्तिम पडाउमा अहिले म सिलचर सिलोङ ह्याप्पी भ्याली घुम्ने मौका लाग्ने छ, कामाख्या मन्दिर दर्शन गर्ने मौका लागिरहेछ। बिस्तारै बिस्तारै पहिला वहाँ गएर आफ्नो रिपोर्ट गरौँ, त्यसपछि फेरि यस्तो घुम्ने कार्यक्रम गरौँला। अब म बिस्तारै बिस्तारै हजुरलाई यो अहिले हामी यो बाटो डाइरेक्ट गुवाहाटीबाट सिधा यो सिलङको थ्रु सिलचरको लागि हिँडिरहेका छौँ। यो हाइवे गुवाहाटी सिलङ हाइवे हो। त्यहाँबाट सिलचर, सिलचरबाट वारेन्टे हुँदै आइजोल जाने, जो मिजोरमको राजधानी आइजोल छ, आइजोल जाने बाटो पनि यही हो।
दिमाग खराब कर दिया। ये ड्राइवर है। हेलो।
सिलचर पहुंचने वाला है।
साथीहरू, अहिले हामी मेघालयको स्टेटमा हिँडिरहेका छौँ। यहाँ यति राम्रो छ बाटो, ल हेर्नुहोस्, पुरा सिन पनि क्या दामी छ, यति राम्रो बाटो छ। अब हामीले दिउँसोको लन्च गर्ने तयारी गर्दैछौँ, होटल हेर्दैछौँ होइन, कहाँ छ। निकै राम्रो, सुन्दर, सफा और शान्त, एकदम सेमी पहाडी इलाका रहेछ। हामी अहिले सिलङको बाटो हुँदै जाने तयारी छ हाम्रो होइन, त्यही भएर हामी त्यसैमा हिँडिरहेका छौँ। मेरो नोकरीको दौरानमा यो फर्स्ट यात्रा हो, पहिलो यात्रा हो जो म सिलङतिर जाँदैछु। म सिलङमा अहिलेसम्म गएको थिएन, खुसी छ कि सिलङ पनि घुम्न पाइने भइयो। अहिले एकदम हामी हाइवेमा छौँ, गुवाहाटी सिलङ हाइवे। साथीहरू, म अहिले मेघालयको लिक्वर सोपमा छु। ल हेर्नुहोस्, यहाँको लिक्वर हाम्रो भारतीय सेनाको क्यान्टिन जस्तै जस्तै छ। ल हेर्नुहोस् है। चिबाज कितने का है भाई? चिबाज बोतल 750।
कितना हुआ था? ये दो और, हाँ, दो पीस और, दो पीस और।
रेट मिले ना यहाँ पर
क्यान्टिन कितना सस्ता है ना?
कैंटीन में और सस्ता कार्ड में आप लोग का सर वो
यो डबल ब्ल्याक, डबल ब्ल्याक यहाँ 4000। आइसी। चिबाज कितना बोला था भैया? चिबाज 19। अरे यार, ये बहुत सस्ता है तो, कैंटीन से सस्ता है।
Blue label.
हाँ, 105 पर ये। ल हेर्नुहोस् साथीहरू, बियर कितने का है बियर? ये बड़ा वाला लिया, केन नहीं लिया? केन ले लो ना।
यही ठीक रहेगा।
हाँ?
कैन।
ठीक है, ठीक है।
चलिए।
चलो बढ़िया, गुड। ल आज हामीले बियर खाने प्लान गरियो है। ल उहाँसँग हाम्रो सिलचरको एकदम बिजनेसम्यान हाम्रो बिहारी भैयासँग भेट भयो, अनि म नेपाली, अनि उहाँ मिलेर आज बियर खाने प्लान छ।
कल ब्लैक वहाँ 18,000।
इधर रखिएगा
यार।
इधर लेफ्ट काट रहा था, लेफ्ट इंडिकेटर दिया, फिर दाहिना काट दिया।
यहाँ पे सब उल्टा है।
उनका इंडिकेटर को ऊपर भरोसा नहीं करना, भरोसा करेगा तो मर जाएगा।
मेघालयको बाटो यति राम्रो छ, सिन हेर्नुहोस् सिन, आहा। यो यहाँबाट शिलङ जाने। अच्छा।
और सिंगल लेन है।
साथीहरू अब लन्च ब्रेक, लन्चको लागि यहाँ रुकेछौँ हामी होइन। यो फोर you hotel मेघालयमा आज लन्च खाँदैछौँ है, लन्च हुँदैछ। For you hotel, for you hotel, for युमा आइपुगेको छ। हेरौँ कस्तो हुन्छ। बाँसका बना हुआ है डस्टबिन, यो बाँसको डस्टबिन बनाएको छ, कति राम्रो छ यहाँ हेर्नुहोस्। मेघालयमा मेघालयको खाना जल्दी जल्दी। अब चाहिँ अब आयो है मेघालयको खाना, हेरिहाल्नु है। मटन खाना हाम्रो नेपालको जस्तै रहेछ लगभग लगभग थाली सिस्टम, तर खाना टेस्ट गर्छु म पहिला कस्तो हुन्छ है। चटनी पनि सेम लगभग हाम्रो जस्तै होइन, मटन दाल होइन मिर्ची लगभग नेपालकै सेम।
एक जगह और भेज थाली।
मटन खाना खाँदैछु, मटन खाना। पानी दीजिए।
हरा सब्जी में और कुछ नहीं है क्या? हरा सब्जी में
साग नहीं, साग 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 नहीं नहीं, अचार तो ये हो गया।
हरा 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 सब्जी,
ग्रीन ग्रीन नहीं ना, ठीक है। ठिकै छ, हाम्रो नेपाल जस्तो सेम खाना सामान चल्दो रहेछ यहाँ बढी। साथीहरू आज नागाल्यान्ड मेघालयमा फर्स्ट टाइम खाना खाएको, यस्तो राम्रो टेस्टी सेम नेपाल जस्तै खानाको टेस्ट आयो। मैले मटन थाली खाएको है। यो होटलको नाम फोर you, अच्छा फोर you hotel होइन। गुवाहाटीदेखि सिलचर बाइपास रोडमा छ। अझ कोही पनि आउनुभयो भने यहाँ खाना खान आउनु होला, एकदम राम्रो छ, मिठो छ। भेज थाली, चिकन मटन, त्यसको अलावा अरू फ्राईहरू, मोमो, नेपालमा चाहिँ चिकन मोमो भेज मोमो पनि पाउँदो रहेछ। एकदम खुसी लाग्यो, thank you. ल हाम्रो साउनी हुनुहुन्छ उहाँ है, यति राम्रो दोकान छ, लगभग बाइपासमा नजिकै छ, आउनु होला। आज मलाई खुसी लाग्यो। यो फोर रिभर होटलको नाम फोर you hotel, four hotel है। ल मजा आयो, खाना खाइयो। अब हामी खाना खाइयो। खाना पनि सस्तो छ। नेपालमा एउटा मटन खाना भन्यो भने 450, 550 पनि भन्न भ्याउँछन्, तर यहाँ तपाईँले भेज खाना 110 अनि एकदम सस्तो के, चिकन पनि समथिङ 200 समथिङ, अनि मटन चिकन त 200 होइन 100 समथिङ कति छ हो, त्यो रहेछ है। मजा आयो खाना। यहाँ कुखुरा पनि कुखुरा बच्चा रहेछ नि हाम्रो जस्तै। कति राम्रो सिन यार, ओहो सेम नेपाल जस्तै छ है, मेघालय नेपाल जस्तै छ। घुम्न आउनु भने यहाँ पनि यस्तो पहाड काटेर स्ट्रक्चर बनाउने तयारी चल्दैछ। यो पनि सेम नेपाल जस्तै लाग्यो मलाई। नेपालमा पनि यस्तै पहाडहरू काटेर घरहरू बनाउने अनि खेती योग्य जमिनहरूलाई प्लटिङ गरेर चाहिँ बनाउने हुन्छ, त्यस्तै रहेछ। ल अब हामी सिलचरतिर आएछौँ है, सिलचरतिर, सिलचर नेक्स्ट सिलचर। बाई। साथीहरू, अब शिलङ बाइपासमा एउटा फोर you भन्ने होटलमा मिठो खाना, नेपाली टिपिकल खाना जस्तै लाग्यो मलाई। भात, मटन खाए पनि मटन, चिकन खाए पनि चिकन होइन, सम्पूर्ण खानामा एकदम रिजनेबल प्राइस, यति ठिक्क सस्तो प्राइस कि हाम्रो नेपालमा त्यति खानालाई लगभग 400-500 भन्छ हो। त्यस्तो खाना खाइयो, खुसी लाग्यो। अनि आज हाम्रो दुई तिनजना यहाँ साथीहरूसँग पनि भेट भयो र चाहिँ हामी जाँदैछौँ अब सिलचर। सिलचर यहाँबाट करिब करिब 200 किलोमिटर, त्यो 200 किलोमिटर पनि धेरै हो, 200 किलोमिटर छ। र त्यहाँभन्दा माथि पनि म आफ्नो ड्युटी स्टेसन जाने चाहिँ ब्याराङतेमा, त्यो लगभग लगभग 2-3 घन्टा लाग्छ है। लगभग म अनुमानित रातको 10 बजेको बादै पुग्छु होला। ठिक छ, खुसी लाग्यो। तर यति रमाइलो ठाउँ कि यति यस्तो यति शान्त, यति सफा होइन, सेम गाउँघर जस्तै लाग्यो। मजाले धान पाकिरहेको छ पहाडको होइन, पहाडको खेतीमा एकदम यति रमाइलो छ। यस्तो लाग्यो खेतीको बिचमा एउटा मजाको घर होइन, यस्तो छ। अब नेक्स्ट अब यस्तै गर्दै घुम्ने मौका लाग्यो मलाई आज, धेरै रमाइलो छ है। ल साथीहरू, इसी रफ्तार घर पछि। अहिले हामी लगभग सिलचरदेखि 4 घन्टा पछाडि छौँ। अझै हामीलाई सिलचर पुग्न 4 घन्टा लाग्छ।
सीधा लो।
इधर।
नहीं नहीं, सीधा सीधा सीधा।
यो बजारको नाम छ लाड्रिम्बाई।
लड्रेम्बाई मार्केट। यहाँ मैले एक दुईजना नेपालीहरूको आवाज पनि सुने। यहाँ नेपालीहरू पनि बस्ती रहेछ होइन।
आवाज नहीं निकलता है।
यस्तो मार्केट बेस्ट मार्केट छ, एकदम सेम हाम्रो नेपालतिरको मार्केट जस्तै लाग्यो मलाई। एकदम पहाडको घोडाको टापको आकारमा बनेको एउटा पहाड रहेछ।
बाइडिङ आवाज है।
पहाडको उसमा बसेको एक प्रकारले भन्ज्याङमा बसेको भनौँ। यो मार्केट रमाइलो छ।
इतना स्पीड से नहीं, थोड़ा धीरे धीरे।
हेलो साथीहरू, आज करिब करिब 12-13 घन्टाको सफरपछि म आफ्नो गन्तव्यमा अझै पुगिसकेको छैन। यहाँ चाहिँ मलाई लिनको लागि हाम्रो यो प्रभात अनि यो एउटा होइन हाम्रै स्कुलको इम्प्लोइमेन्ट आएको अवस्था छ। र आज हिँड्दा हिँड्दै करिब करिब अहिले दिनको रातको अहिले तपाईँलाई लगभग अब यहाँको लगभग 1 बजेर 10 मिनट गयो है। तर हामीलाई चाहिँ अब एउटा यहाँको चाहिँ पान बनाउनेवाला भाइले पान बनाउने भनेर यहाँ पान खाँदैछु है मैले।
पान बनाउने।
मिठा पान है, फेरि मिठा पान है, ज्यादा पान नहीं है।
पौधा बात नहीं,
हाँ, यो पान यहाँको एकदम फेमस पान हो अरे। अब यहाँको पानको दोकानको नाम त मलाई थाहा छैन होइन।
हेलो,
कहाँ का?
इस्लाम इस्लाम स्टोर
अच्छा, इस्लामिक, अच्छा इस्लामिया स्टैंडर्ड, अच्छा लिखा हुआ है।
में लिखा हुआ है।
अच्छा ये यहाँ इस्लामी स्टेशनर्स, अच्छा ये है क्या, ये पान वाला। हाँ, अगर किसी को पान खाना हो तो रात को 1:30 बजे तक भी मिल सकता है, ठीक है। ओके ल, मैं अभी पान खाने की बिल्कुल तर्खर में हूँ। हमारा भाई बना रहा है पान। पान बनाने के लिए सबसे पहले तो ये देखो, ये होइन, मैले अलि हिन्दीमा नि किन भन्दैछु भने हाम्रो भाइ हिन्दी बोल्ने भएको हिन्दीमा भन्दैछु। यसलाई चाहिँ पानको पत्ता भयो, अनि यसमा कत्था, यो लगा कत्था अरे होइन, कत्था होइन, कत्था, ये सुपारी होइन। और मिठा पान कौन सा है? मिठा पान वो होइन, यो मेरो लागि चाहिँ मिठा पान भन्दैछ है। ल ल, अब मैले कसरी हुन्छ यो, कसरी खान्छन्, के हुन्छ म फेरि बताउँछु त्यसलाई। ल, बनाउँदैछ हाम्रो भाइले चाहिँ मिठा पान बनाउँदैछ। आपका नाम क्या है?
आसिफ अहमद।
अच्छा, आसिफ अहमद। ओ
मुंडा को गोरा है।
हाँ, मुंडा गोरा है, लेकिन इनको मैंने शुरू में तो नेपाली बोला है, ठीक है, नेपाली लगने में नेपाली लग रहा है।
काम अच्छा है।
अगर दारी दूरी नहीं होता ना तो पक्का नेपाली होता।
हुन्छ।
हाँ? चलो गुड हो गया। ये अब यो पान, मिठा पान खाँदैछु मैले है, कस्तो हुन्छ म टेस्ट हजुरलाई बताउँछु है।
मैले खाँदैछु, प्रभातलाई खाँदैछु।
परिवार चाहिँ कच्चा वाला पान खाँदैछु है।
मिठापत्ती 120 जेनेरेट पान।
पान मिठो रहेछ। अर्को भाइ भाइले खाँदैछु।
कय पिस दिन्छु बा?
मिठा पान त मिठो रहेछ।
এই
नरिवल डाला क्या, नरिवल। पानको स्वाद पनि खाइयो है यहाँ आएर। भोलि अब माथि स्कुलमा गएर खाना पाउने हो कि थाहा छैन, तर यहाँ चाहिँ खाइयो है।
खाना खाओ।
यो प्रभातले गर्दाखेरि खाएको है।
जय हुन्छ।
ल ओके, अब आज 2 नोभेम्बरको 4 बजेर 30 मिनट आफ्टरनुन पिएममा चढेको मान्छे आज 5 नोभेम्बरको 6 नोभेम्बर नै 5 नोभेम्बरको 1 बजेर लगभग 15 मिनटसम्म म यात्रामा छु। ल हेर्नुहोस् है, यति यात्रामा छु किनकि मैले धेरै यात्रा सफर गरेँ।
बगा बगा बगा।
यति कष्टकर यात्रा अहिलेसम्म मैले गरेको थिएन। नेपालमा 12 घन्टा जाममा फस्नाले मलाई यात्रा भएको हो। यसमा त पहिला भिडियो बनाइसकेको छु मैले है। यसपछि म के हुन्छ म हजुरलाई फेरि गएर बताउँछु है। Okay, bye, good night.
See you again tomorrow.
ल बाई।
ओह जा बा जल्दी से पड़ी गई।
हेलो दर्शकवृन्द, सबैलाई नमस्कार। आज म सुबेदार मेजर भएपछि 4 सालको नोकरी गर्नुपर्ने हुन्छ। 4 वर्ष, 4 वर्षमा 2 वर्ष मैले GRD Gorkha recruitment depot गोरखपुरमा सर्भिस गर्नुको पछि म अहिले अर्को करिब करिब 1.5 वर्षको यानि कि 17-18 महिनाको टेन्योर पुरा गर्नको लागि CIJW school, काउन्टर इन्सर्जेन्सी जङ्गल वारफेयर स्कुल मिजोरममा आएको छु। र आज मलाई उही सधैँ चाहिँ फौजी कारबाही यानि कि सधैँ नियमअनुसार हाम्रो जुनियर कमिसन अफिसर मेसमा डाइनिङ इन गर्नुपर्ने हुन्छ। आज डाइनिङ इनको लागि निमन्त्रणा कार्ड मिलेको छ। म हजुरलाई त्यो कार्ड देखाउन गइरहेको छु। यो निमन्त्रणा कार्ड हो। सुबेदार मेजर हेलोङ पान्सा साहब र अल जेसियु साहब जो हाम्रो CIJW स्कुलको जेसियस क्लबको सबै मेम्बरहरूलाई धेरै धेरै धन्यवाद यो निमन्त्रणाको लागि। यसको लागि म आज जाँदैछु। मलाई 1900 आवर्स यानि 7 बजे PM invite गरिएको छ र आज मेरो पहिलो अनुभव, म पहिलोपटक आउँदैछु यो स्कुलमा र यहाँको मेस सिस्टम त लगभग उस्तै हुन्छ सबै जहाँको पनि, तर पनि कस्तो हुन्छ अनुभव पार्टीको बारेमा फेरि यी तस्बिरहरू पनि म सेयर गर्नेछु हजुरलाई है। अहिलेलाई सबैलाई नमस्कार, बाई बाई। यति बेला यो केही कारणले गर्दाखेरि यो भोइस आएको छैन। जुन सुबेदार मेजर साहबको म बदली आएको थिएँ, उहाँ सुबेदार मेजर मेघबहादुर छेत्री 39 GR हुनुहुन्छ। साहबको डाइनिङ आउट, मेरो डाइनिङ आउट डाइनिङ इनको क्रममा भएको हुनाले यो मैले उ गराएको थिएँ। ल हस्।
गाडी राख्ने अलिकति साइडमा बनाएको थिएँ कि अब अस्ति जाँदाखेरि
हजुर,
सानोले डाउन गरिदिएछ नि।
अच्छा,
अभी तो स्टेटस में भरे भरे पता लगा है। एकदम गाना का साथ।
मैं इसलिए बना रहा हूँ मैं।
एक लाइन थोड़ी क्लोज कर हो।
नहीं, ठीक है ठीक है।
है देगा।
ठकाठक मारो।
नहीं नहीं, आपको वीडियो है, वीडियो कर लो।
हाँ, साहब का वीडियो बना लो।
आज 6 है ना?
जी जी, साहब का वीडियो बना लो। और सुनो कैमरामैन, फेस भी तो आना चाहिए वीडियो में, साहब को लो।
अलग
हाँ, अलग अलग टाइप से लो।
इधर
हाँ,
इधर यार हो, यहाँ देखो।
आ जाओ साहब, प्लीज आप उधर जाओ ना, पीछे फोटो आएगी ना साहब के साथ।
इधर से आएगा। अच्छा, कैमरा मैन उधर है।
Yes sir.
कम लगा ना।
हाँ जी, हम लगा लेंगे, कोई दिक्कत नहीं, ये साहब
Oh sorry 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 sorry.
हाँ, चमक आ रहा है क्या? ओके।
डेभो कंपनी यार ये ब्रांड, ये देखो, ये देखो डेवो मेंथल है ना, ये देखो डेवो ये ला 500।
सब सब आ जाओ, आ जाओ, सब आ जाओ। सब
युट्युबर है सब।
आज मेरो डाइनिङ इन पार्टी लास्ट भइसकेको छ है। सबै साथीहरू, सबै फ्रेन्ड्स, अब्जर्भर, मेरा गाइज, आज मलाई बहुत राम्रो पार्टी दिनुभयो। हाम्रो यहाँको एसएम साहब हुनुहुन्छ अनि जेसी साहब जति पनि हुनुहुन्छ यहाँ जानुभयो। ग्रुप फोटो चाहिँ मैले हाल्छु होइन। बहुत खुसी लाग्यो सिआइजिडब्ल्यू स्कुलमा आएर जेसीएमएसमा मलाई यति राम्रो सम्मान मिल्यो। साथमा हाम्रो जानेवाला साहबको साथमा हाम्रो इन्स्ट्रक्टर साहब पनि हुनुहुन्छ यहाँ है। हाम्रो सँगै एउटा ग्रुपको साहबहरूको साथमा बहुत सम्मान मिल्यो। साहबहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अगला जो 1-1.5 साल का टेन्योर है इसी प्रकार से बीतेगा मैं ये सोच रहा हूँ है ना। बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद सबैलाई। ओ बुढो पार्टी अरू साहब लोग बाई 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 बाई। आज के लिए मेरे लिए तो नहीं है, लेकिन आज पार्टी के लिए बाई बाई साहब। हाँ ओके ल हेरी। अब साहब हमारे टाडो साहब इतने बच्चा अच्छे हैं, देखो ये 9 के साहब हैं ये। हाँ हाम्रो बुढो पार्टी आज हमारा जो है पार्टी खत्म भयो। ल ल पार्टी खत्म भयो, बुढो जाँदैछ। आज पनि जामजाम, भोलि पनि जामजाम है। यो बुढो पार्टी हो। अग्लो
हाम्रो उसमा होला।
बुटोलमा होला, आज पनि जामजाम, भोलि पनि जामजाम हो, तर यहाँ भएन। तर बुढोलाई चाहिँ भोलि कुर्चिया उठाले फाल्नुपर्छ है, कुर्चिया उठाले फाल्नुपर्छ भोलि त्यहाँ।
सबभन्दा हुन त पोखरामा हो।
ल ठिक छ, ओके साहब लोग बहुत बहुत धन्यवाद, बाई बाई। ओके साहब बाई गाइज। हाम्रो साहब यहाँ बस के अरे मिलन साहब है। ल यो र आजको डाइनिङ एट पार्टी पनि सकियो। आज मलाई सिआइजिडब्ल्यू स्कुलको बुढो मेसमा स्वागत गर्नुभयो, डाइनिङ गर्नुभयो, बहुत खुसी लाग्यो। अलग अलग महकमा कलरक पार्टी, एएससी, आरटी, अलग अलग इन्फेन्ट्री बटालियनका इन्स्ट्रक्टरहरू साहबहरू प्लस 3-4 एसएम साहबहरूको द्वारा मलाई यति सम्मान मिल्यो र मसँगै सहपाठी मेरो मेघबहादुर साहब, सुबेदार मेजर मेघबहादुर साहब पनि आज यहाँबाट जाने भएको डाइनिङ आउट पार्टी भयो। बडा खुसी लाग्यो र रमाइलो भयो। हाम्रो फौजीको जिन्दगी यस्तै हो। हेर्नुहोस् साथीहरू, जिन्दगी कन्टिन्यू चलिरहेको छ, यस्तै हो। कहिले यता कहिले उता, कहिले कहाँ जाने कहिले कसो गर्ने, आफ्नो परिवारको लागि काम गर्नु पर्यो। तर कामको साथसाथमा कुनै पनि संस्थाले गरेको सम्मानलाई त्यो पनि अपनाउनु पर्यो। त्यसैले आज पार्टी पनि भयो, रमाइलो भयो। त्यसको हजुरले केही क्लिपहरू भिडियोहरू हेर्नुभएको छ। ल आजको लागि म यो ब्लग यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद, जय गोरख। म यहाँ नि फोटो खिचिन्छ कि भिडियो पनि बन्द गरेको हुन्छ, फोटो पनि खिचिन्छ कि। जस्तो भिडियो पनि बनाउनुहोस्, अब फोटो ल्याउँछु भन्ने बेला यहाँ क्लिक गरिदिनुहोस्, ट्याक्कै फोटो ल्यायो।
ल साहबलाई मैले मेरो कार्यकाल पुरा गरेर साहबलाई यो कुर्सी साहबलाई हस्तान्तरण गर्दैछु र हाम्रो आज ह्यान्डल टेकिङ भयो र आजबाट।